हेलो सबैजना नमस्ते। मेरो नाम चाहिँ डाक्टर मनोज कार्की, म पशु चिकित्सक। म आज तपाईहरुको लागि भनेर एउटा नयाँ भिडियो लिएर आएको छु। आज म चाहिँ लम्पी स्किन डिजिजको बारेमा चाहिँ केही छोटो कुराकानी गर्न चाहँदैछु। लम्पी स्किन डिजिज भनेको के हो, लम्पी स्किन डिजिज कसरी लाग्छ र अहिले यसको स्थिति कस्तो छ नेपालमा भनेर चाहिँ म तपाईहरुलाई एउटा सानो भिडियो गराउन गइरहेको छु। र मेरो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ please like, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। आज म तपाईहरुलाई लम्पी स्किन डिजिज भनेको के हो, हाम्रो नेपालमा विगत केही महिना अघिदेखि एउटा रोग फैलिएको छ, जुन रोगको नाम हो लम्पी स्किन डिजिज। यो रोग चाहिँ असार महिनाबाट पहिलोचोटि, असार महिनामा पहिलोचोटि नेपालमा यो रोग भित्रिएको हो। यो रोग चाहिँ लम्पी स्किन डिजिज जुन चाहिँ पहिला सबैभन्दा सुरुमा यो रोग चाहिँ अफ्रिकामा देखिएको थियो। 1929मा चाहिँ अफ्रिकाहरूमा देखिएको थियो यो रोग। त्यसपछि बिस्तारै बिस्तारै यो अरू ठाउँमा जस्तै जिम्बाब्वेहरूमा, त्यसपछि लाएर सोमालिया, इथोपिया हुँदै इजिप्ट हुँदै हाम्रो छिमेकी देशहरूमा पनि यो रोग देखियो केही वर्ष अगाडि। जस्तै इन्डियामा योभन्दा अगाडि वर्षमा इन्डिया, पाकिस्तान, बङ्गलादेशमा पनि देखिएको थियो। सँगसँगै चाइना हुँदै अहिले चाहिँ यो रोग चाहिँ हाम्रो नेपालमा पनि भित्रिएको छ। यो रोग हाम्रो विगत असार महिनामा चाहिँ यो रोग देखिएको छ नेपालको पूर्वी जिल्लाहरूमा चाहिँ। र यो रोग नेपालको पूर्व जिल्ला झापा, मोरङ, सुनसरी, मकवानपुर हुँदै, चितवन हुँदै, कास्कीदेखि काठमाडौँसम्म पनि यो रोग फैलिसकेको छ। र यो रोग नेपालमा कम्तीमा पनि 1200 देखि 1500 जति गाई भैँसीहरूमा चाहिँ यो रोग देखा परिसकेको छ। र यसबाट मर्नेको सङ्ख्या भनेको नेपालमा 15 देखि 20 जति गाईहरू चाहिँ यो रोगले मरेको पनि तथ्याङ्क भेटिएको छ। अब हामीले चाहिँ यो रोग भनेको के हो, कसरी लाग्छ भनेर चाहिँ म तपाईहरुलाई छोटो एउटा जानकारी दिन गइरहेको छु। मेनली चाहिँ किसानहरूको लागि यो भिडियो बनाएको छु। लम्पी स्किन डिजिज भनेको एउटा भाइरस हो, जुन हाम्रो निथलिङ भाइरस भन्नेले कज गर्छ। यो चाहिँ पक्स भाइरसको ग्रुपको फ्यामिली, पक्स भाइरस ग्रुपको फ्यामिलीभित्र पर्छ। र यो भाइरस चाहिँ मेनली हाम्रो कसरी सर्छ भन्ने कुरा आउँछ। यो भाइरस सर्नको लागि मुख्य भूमिका भनेको चाहिँ आर्थ्रोपोड भ्याक्टर भन्छ, जुन भनेको हाम्रो किर्नाहरू भयो, त्यसपछि लाएर मच्छरहरू भयो, हाउस फ्लाईहरू भयो, यस्ता किराहरूले चाहिँ यो रोग फैलाउनको लागि, सार्नको लागि इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। त्यो सँगसँगै उसको सलिभाहरूबाट हैन, भनेको फिजहरूबाट, उसको र्यालहरूबाट, त्यसपछि लाएर एकअर्कासँग बिरामी पशु र हेल्दी पशु एकअर्कासँग सँगै बसेको छ भने त्यसबाट पनि सर्न सक्ने चान्स हुन्छ। र त्यो सँगसँगै यदि आमामा यो रोग देखिएको छ र बच्चाले त्यो आमाको दुध खान्छ भनेपछि बच्चालाई पनि यो रोग देखा परेको हुन सक्छ र देखा पर्छ भनेर पनि रिसर्चहरूले बताएको छ। र अब यो रोग देखा परिसकेपछि कस्तो कस्तो खालको लक्षणहरू देखिन्छ त है। यो एउटा भाइरस भएको हुनाले चाहिँ यो रोग देखिँदाखेरि शरीरमा विभिन्न किसिमका डाबराहरू जस्तो देखिने लम्प्सहरू, सानसानो खालको त्यो गिर्खा जस्तो खालको देखिन्छ होल बडीमा, जस्तै नेक रिजनमा, उसको पछाडिपट्टिको थाई रिजनमा, एब्डोमिनल रिजनमा हैन, पेटमा, त्यसपछि लाएर खुट्टाहरूमा, थुनमा, नाकहरूमा, आँखाहरूको साइड साइडहरूमा चाहिँ यो गिर्खा गिर्खा जस्तो खालको लक्षणहरू देखिन्छ। त्यो सँगसँगै नाकबाट सिगान निकाल्ने, उच्च ज्वरो 104 डिग्री फरेनहाइट, घाँटीहरू सुन्निने, खुट्टाहरू सुन्निने, त्यसपछि लगाएर खाना मन नलाग्ने, गर्भ तुहिने, एबोर्सन्स हुने चान्स धेरै हुन्छ। अनि त्यसपछि लगाएर बाँझोपनको समस्या र अर्को मेन समस्या भनेको चाहिँ मिल्कको प्रोडक्सन चाहिँ के हुन्छ त घट्दै जान्छ, जसले गर्दाखेरि चाहिँ यो रोगको मेन यसले यो रोगले गर्दाखेरि चाहिँ यसको इकोनोमी पनि के भइरहेको छ त घट्दै गइरहेको हुन्छ। यदि शरीर यसले मिल्क दुधको उत्पादनमा कमी ल्याउने काम गराउँछ। तर यसको हेर्दाखेरि चाहिँ यो भाइरसले चाहिँ मृत्यु दर त्यति छैन, भनेको 100वटा गाईमा देखिएको छ भने त्यसको जम्मा 10% मात्रै यसको मृत्यु हुन्छ भने र यसको मोर्टालिटी मोर्बिडिटी चाहिँ के हुन्छ धेरै हुन्छ। यसको जस्तै 20वटा गाई छ भने तपाईँको 15वटा जति गाईमा देखिन सक्छ भने चाहिँ मोर्टालिटी कम छ र मोर्बिडिटी चाहिँ के छ यसको धेरै छ। र यो रोग कसरी लाग्ने भन्ने कुरा त भयो र यो रोग लागिसकेपछि के के सिम्टम्सहरू देखिन्छ भन्ने कुरा पनि भयो। अब यो रोगलाई बचाउनको यो रोगको डायग्नोसिस के हो भनेर भन्दाखेरि चाहिँ यो रोगको मेन डायग्नोसिस चाहिँ हामीले रगतहरू टेस्ट गर्न सक्छौँ। यदि त्यो शरीरमा निस्केका त्यो लम्प्सहरू गिर्खाहरूलाई चाहिँ हामीले त्यसलाई हामीले ल्याबमा लगेर पनि हामीले एउटा स्मेयर बनाएर पनि हेर्न सक्छौँ। र हाम्रो नेपालमा यो रोग पत्ता लागिसकेको छ र यो रोग नेपालमा देखिसकेको छ। पहिलोचोटि चाहिँ यो रोग नेपालमा देखिएको हो। र यो रोगको उपचार छैन, किन भनेपछि यो भाइरस हो, भाइरस भएको हुनाले चाहिँ यो रोगमा कुनै पनि उपचार छैन। तर हामीले चाहिँ सपोर्टिभ ट्रिटमेन्टको लागि चाहिँ हामीले उपचार गर्न सक्छौँ। र यसको उपचारको लागि चाहिँ हामीले एन्टिबायोटिक्सहरू, ब्रड स्पेक्ट्रम एन्टिबायोटिक्सहरू हामीले चलाउनुपर्छ। त्यो सँगसँगै लिभर टोनिक्सहरू, मल्टिभिटामिन्सहरू र अर्को कोर्टिकोस्टेरोइड हर्मोनहरू पनि हामीले दिन सक्छौँ। त्यो सँगसँगै हामीले पेन किलरहरू, NSAID, non steroid anti inflammatory ड्रग्सहरू पनि हामीले दिन सक्छौँ टु कन्ट्रोल the पेनको लागि। न अनि अर्को मेन कुरा यसको अब बचाउनको लागि हामीले के गर्नु पर्यो भनेको यसको प्रिभेन्सन मेथड के हो भन्दाखेरि चाहिँ सकेसम्म प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरू एउटा फार्ममा गइसकेपछि उहाँहरू अर्को फार्ममा पनि जानुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि एउटा फार्ममा उहाँहरू उपचार गरिसक्नु भएको छ भनेपछि अर्को फार्म जाँदाखेरि चाहिँ उहाँले एसेप्टिक कन्डिसनमा जानु पर्यो, होइन, आफू हात खुट्टाहरू धुनु पर्यो, आफ्नो शरीरमा लागेका कपडाहरू बदलेर अर्को कपडा लगाएर जानुभयो भनेपछि यो रोग रोकिनको यो रोगबाट बच्न सकिन्छ। त्यस्तै गरी अर्को भनेको एउटै निडिल अर्को एनिमलमा, जस्तै एउटा एनिमलमा एउटा सुई लगाइदिएको छ र त्यही सुई अर्को एनिमलमा पनि लगाइदियो भनेपछि पनि त्यसले पनि रोग सार्न सक्ने चान्स धेरै हुन्छ भनेर रिसर्चले पनि बताएको छ। त्यस्तै गरी अर्को भनेको चाहिँ हामीले हेल्दी एनिमललाई एकातिर राख्ने र अनहेल्दी एनिमललाई अर्कोतिर राख्ने, त्यसले गर्दाखेरि पनि भाइरसहरू सर्न सक्ने चान्स कम हुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ कुनै एनिमलहरू हामीले बजारबाट लियौँ भनेपछि त्यसलाई सकेसम्म 10 देखि 15 दिनसम्म चाहिँ हामीले अलग्गै आइसोलेसन गरेर राख्दाखेरि पनि राम्रो यो रोग नसर्न सक्ने चान्स कम हुन्छ। र अर्को कुरा के भनिदिन्छु भनेपछि यदि यो रोग लागिसकेको छ र एकचोटि उपचार गरेर सन्चो भइसकेको छ भनेपछि यो रोग तपाईँको फेरि देखिँदैन, त्यो गाई अथवा भैँसीलाई चाहिँ यो रोग देखिँदैन। र हाम्रो नेपालको कन्टेक्समा यो भ्याक्सिन छैन नेपालमा, विदेशतिर चाहिँ यो भ्याक्सिन छ तर नेपालमा चाहिँ यो भ्याक्सिन नभएको हुनाले चाहिँ हामीले पक्स भाइरसको भ्याक्सिन युज गर्न सक्छौँ। किनभने पक्स भाइरसको भ्याक्सिन, पक्स भाइरस र हाम्रो यो निथलिङ भाइरस जुन लम्पी स्किन डिजिजको भाइरस निथलिङ भाइरसको स्ट्रेन सेम भएको हुनाले चाहिँ पक्स भाइरसको भ्याक्सिनले पनि काम गर्छ भनेर चाहिँ रिसर्चले बताएको छ। र अर्को मेन कुरा चाहिँ यो भाइरस चाहिँ मेनली सर्ने भनेको किरा फट्याङ, किराहरू, किर्नाहरू, मच्छरहरूबाट सरेको हुनाले चाहिँ हामीले सकेसम्म घर परिवारहरू चाहिँ घरहरूलाई चाहिँ हामीले सरसफाइ गर्ने र वर्ष वर्षमा चाहिँ भ्याक्सिनहरू लगाउने। र अर्को कुरा भनेको चाहिँ भ्याक्सिन लगाउँदाखेरि चाहिँ यो रोग धेरै जसो देखिने भनेको चाहिँ बर्सातको बेलामा धेरै देखिन्छ, किनकि बर्सातको बेलामा किर्नाहरू, मच्छरहरू धेरै भएको हुनाले चाहिँ हामीले वर्षायातको एक अगाडि नै हामीले चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र यति भन्दै म मेरो आजको टपिक्सलाई यहीँ सिद्धाउँछु। यदि कुनै कन्फ्युजन छ भने, यदि मबाट कुनै केही कुराहरू छुटेको छ भने प्लिज कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ र please like, share and subscribe my videos and okay, thank you, नमस्ते।